हामीले गएको हप्ता खास गरी आज माघ 9 गते हामी यहाँ तपाईहरुसित छलफलमा छौँ। माघ लागेपछि सम्पादित कामहरूको सारांश तपाईहरुलाई यहाँ राख्नेछौँ। त्यसपछि यहाँहरूले केही जिज्ञासाहरू भएमा राख्न सक्नुहुनेछ र त्यसलाई सम्बोधन गरेर आजको यो पत्रकार भेटघाट कार्यक्रम सम्पन्न हुनेछ। खास गरी आजको यो पत्रकार ब्रिफिङ कार्यक्रममा हामीले राष्ट्रिय सभालाई पनि बिर्सनु हुँदैन। पर्सि आइतबार अथवा माघ 11 गते राष्ट्रिय सभामा रिक्त 18 कुल 19 पदमध्ये निर्वाचनबाट पदपूर्ति हुने 18 पद र त्यसमध्ये पनि एउटा निर्विरोध भएको हुनाले बाँकी रहेका 17 पदमा सातैवटा प्रदेशमा मतदान केन्द्र राखेर मतदानको काम सम्पन्न हुँदैछ। आयोगले त्यो निर्वाचनका लागि आवश्यक पर्ने सामग्री, जनशक्ति, मतपत्र लगायतको स्रोत साधनहरू सम्बन्धित ठाउँमा पुर्याइसकेको छ र त्यसको लागि सम्पूर्ण तयारी पुरा भएको हुनाले यो माघ 11 गते तोकिएको समयमै मतदान सुरु हुने र निर्वाचन सम्पन्न हुने बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। यसमा धेरै छलफल गर्नुपर्ने विषय छैन। राष्ट्रिय सभाको मतदानको समय बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्मलाई तोकिएको छ, माघ 11 गते आइतबार। त्यसपछि प्रतिनिधि सभाको लागि गरिएका पूर्व तयारीको काममा केन्द्रित हुँदाखेरि यसै हप्ता देशैभरि निर्वाचनको महत्त्वपूर्ण एउटा अङ्गको रूपमा रहेको उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम सम्पन्न भएको छ। त्यो मनोनयन पत्र दर्ता गर्दाखेरि देशैभरि जम्मा 3487 जना उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गर्नुभएको छ। त्यसरी मनोनयन पत्र दर्ता गर्ने सङ्ख्यामध्ये 3090 पुरुष, 396 महिला र 1 जना अन्य गरेर जम्मा 3487 जना हुनुहुन्छ। र त्यसरी मनोनयन पत्र दर्ता भएको मध्ये 6 गते मनोनयन पत्र दर्ता रह्यो। 7 गते 3 बजेसम्म उम्मेद्वारको विरोधमा दाबी विरोध पेश गर्ने कार्यक्रम थियो र त्यसपछि 7 गते 3 बजेपछि 8 गतेको पुरै दिन त्यसमा छानबिन गरेर यो दाबी विरोधमाथि निर्क्यौल गर्ने कार्यक्रम रह्यो र आज दिउँसो 1 बजेसम्म सम्बन्धित उम्मेद्वारले त्यो मनोनयन पत्र फिर्ता लिने र 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरिसकेपछि 4 बजेदेखि 7 बजेसम्म आज उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यसको विस्तृत विवरण सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयबाट प्राप्त हुने भएको हुनाले मैले यसमा संक्षेपमा मात्रै राखेको छु। तोकिएको समयमा दाबी विरोधका लागि 5 जनाको दाबी विरोध परेकोमा, 5 जना उम्मेद्वारको विरुद्धमा दाबी विरोध परेकोमा 1 जनाको उम्मेदवारी खारेज भएको र बाँकी 4 जनाको चाहिँ खारेज नभएको कुरा आयोगको नोटिसमा छ। त्यस्तै आज उम्मेद्वारले फिर्ता लिने कार्यक्रम अन्तर्गत देशैभरि जम्मा 49 जना उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको जानकारी आयोगमा छ। यहाँहरूलाई निर्वाचन क्षेत्रगत डिटेल जानकारी चाहियो भने हामी उपलब्ध गराउनेछौँ। जे होस्, मनोनयन पत्र दर्तादेखि दाबी विरोध, नामावली प्रकाशन र उम्मेद्वारले यो आफ्नो नाम फिर्ता लिने जस्ता कार्यक्रमहरू देशैभरि शान्तिपूर्ण रूपमा, उत्साहजनक रूपमा सक्रिय सहभागिताका साथ सम्पन्न भएको छ। त्यसमा सहयोग गर्नुहुने सबैजनालाई निर्वाचन आयोग हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ र आगामी दिनका कार्यक्रमहरू पनि यस्तै उत्साहजनक रूपमा सम्पन्न हुनेछन् भन्ने विश्वास पनि राख्दछ। त्यसपछि अर्को कार्यक्रम भनेको हामीले समानुपातिक निर्वाचन प्रणालीको कार्यक्रम पनि सँगसँगै अगाडि बढाएका छौँ। त्यस अन्तर्गत गएको 4 गते समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारहरूको नामावली प्रकाशन गरियो। 5 गतेदेखि 10 गतेसम्म उम्मेद्वारको विरोधमा दाबी विरोध पेश गर्ने कार्यक्रम रहेको छ र 10 गतेपछि 11 गतेदेखि त्यसको दाबी विरोध उप छानबिन गरेर माघको 20 गते अन्तिम बन्द सूची प्रकाशन हुनेछ। त्यसपछि यो मतदानको काम मात्रै बाँकी रहनेछ, त्योभन्दा अगाडि गर्नुपर्ने प्रारम्भिक कामहरू सम्पन्न हुनेछ समानुपातिक तर्फको। यहाँहरूलाई जानकारी नै छ, गएको माघ 13 र 14 गते बन्द सूची पेश भइसकेपछि बन्द सूचीमा नाम पेश गरेका जम्मा 58वटा निर्वाचन चिन्हहरूलाई कायम गरेर निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सुरु गरिसकेको छ। हाम्रो देशभरिको मतदाता सङ्ख्या 1 करोड 89 लाख हो। त्यसमा 7% बढी मतपत्र छाप्ने गरी आयोगले निर्णय गरेको हिसाबमा हामीले 2 करोडमा केही बढी मतपत्र छाप्नुपर्नेछ। त्यसमध्ये समानुपातिक तर्फको 1 करोड 50 लाख मतपत्र छपाई भइसकेको छ। बाँकी 50 लाख मतपत्र केही दिनमा, अब दुई तिन दिनमै त्यो छपाई सम्पन्न हुनेछ। त्यसको लगत्तै पछि हामी 9 गते आज उम्मेदवारलाई यो प्रत्यक्षतर्फको यो पिटिपी तर्फको उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरिसकेपछि त्यसको मतपत्र डिजाइन गरेर मतपत्र छपाईको काम सुरु हुनेछ। यहाँहरूलाई जानकारी नै छ, समानुपातिकको मतपत्र देशैभरिको एउटै हुन्छ, प्रत्यक्षतर्फको मतपत्र निर्वाचन क्षेत्रगत रूपमा फरक फरक हुन्छ। त्यस कारणले गर्दा व्यवस्थापकीय हिसाबले यो समानुपातिकभन्दा पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ मतपत्र डिजाइन गर्ने, छपाई गर्ने काम खण्ड खण्डमा गर्नुपर्ने भएको हुनाले त्यसलाई यो महिनाभरिमा त्यसलाई सम्पन्न गर्ने गरी निर्वाचन आयोगले कार्ययोजना बनाएर काम गरिराखेको छ। त्यस्तै हामीले सँगसँगै यो मतदाता नामावली छपाईको काम पनि अगाडि बढाएका छौँ। यहाँहरूलाई जानकारी छ, त्यो आयोगको परिसरभित्रै मतदाता नामावली छपाई भइरहेको छ। हामीले 4 प्रति मतदाता नामावली छपाई गर्नुपर्ने हुन्छ। त्यसमध्ये 1 प्रति मतदाता नामावली छापेर सबै जिल्लामा पुर्याइसकेको छ र त्यो गएको मनोनयन पत्र दर्ता गर्ने काममा त्यो मतदाता नामावली प्रयोग भइसकेको छ। त्यसो भएर सबै जिल्लामा एक एक प्रति पुगिसकेको छ। बाँकी 3 प्रति छापेर अरू सामग्री सँगै जिल्लामा पुर्याउने गरी आयोगले काम गरिरहेको छ। त्यसमा पनि हामी कार्ययोजना मुताबिक नै छौँ, कार्ययोजनाभन्दा पछाडि परेका छैनौँ। तोकिएको समयमै त्यो छपाई गरेर सम्बन्धित ठाउँमा पुर्याइने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण विषय यहाँ म राख्न चाहन्छु। यो यहाँहरूले देख्नु भएको छ, यो उम्मेदवारी अथवा मनोनयन पत्र दर्ताको अगाडिदेखि नै र त्यसपछि अझ बढी यो अनलाइन सञ्चार माध्यम, कतिपय दर्ता भएका नभएका अनलाइन सञ्चार माध्यम र यो युजर अकाउन्टहरूमा, व्यक्तिका निजी सामाजिक सञ्जाल अकाउन्टहरूमा हानिकारक सूचना, त्यसलाई अङ्ग्रेजीमा टक्सिक इन्फर्मेसन भनेर भनिन्छ, जसले नागरिकलाई सुसूचित गर्नु, सत्य तथ्य सूचना दिएर सुसूचित गर्नु सञ्चारको धर्म हो। चाहे त्यो व्यक्तिले सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा राखोस्, चाहे सञ्चार माध्यम मार्फत भनेको संस्थागत रूपमा सञ्चालित सञ्चार माध्यमहरू मार्फत ती सूचनाहरू जाउन्। सत्य तथ्य सूचना नागरिकसम्म पुग्न पाउनु, पढ्न पाउनु, सुन्न पाउनु नागरिकको अधिकार हो र पुर्याउने कुरामा पनि सञ्चारको स्वतन्त्रताप्रति निर्वाचन आयोग प्रतिबद्ध छ। तर कतिपय अनलाइन सञ्चार माध्यम र कतिपय व्यक्तिका निजी सोसल एकाउन्टबाट, सोसल मिडिया एकाउन्टबाट यो हानिकारक सूचनाहरू, हानिकारक सूचनाभित्र मूलतः हामीले 3 प्रकारको सूचनालाई हानिकारक सूचना भनेका छौँ। एउटा मिसइन्फर्मेसन। मिसइन्फर्मेसन भनेको यहाँहरूको जानकारीका लागि आयोगले बुझेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कसैले कुनै सूचना झुटो हो भन्ने थाहा नपाएर सत्य हो भन्ने ठानेर झुटो सूचना सम्प्रेषण गर्यो भने त्यसलाई हामी मिसइन्फर्मेसन भन्छौँ। त्यो सेयर गर्ने अथवा सूचना सम्प्रेषण गर्ने मान्छे यस्तो मामलामा निर्दोष हुन्छ, तर उसले थाहा नपाएर त्यो झुटा सूचना सम्प्रेषण गरेको हुन्छ, त्यो चाहिँ मिसइन्फर्मेसन भयो। कसैलाई कुनै सूचना यो गलत हो भन्ने थाहा पाउँदा पाउँदै आफूलाई माथि पार्ने, अरूलाई होच्याउने, तल पार्ने उद्देश्यले कसैले जानी जानिकन झुटो सूचना सम्प्रेषण गर्छ भने त्यो चाहिँ मिथ्या सूचना हो अथवा त्यसलाई हामी डिसइन्फर्मेसन भनेर भनेका छौँ। मिसइन्फर्मेसन र डिसइन्फर्मेसनका अलावा अर्को थरी सूचना भनेको सत्य गलत भन्ने भन्दा पनि अरूलाई होच्याउने, गाली गर्ने, अरूको अपमान गर्ने, अरूको तेजोवध गर्ने हिसाबले सम्प्रेषित सूचना, त्यसलाई हामी यो गाली गलौजयुक्त सूचना अथवा हेट स्पिच भन्छौँ। टक्सिक सूचनाभित्र पर्ने मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिच बढ्न नपाओस् र यसले निर्वाचनको स्वच्छता निष्पक्षतामाथि असर नपुर्याओस् भन्नेतर्फ निर्वाचन आयोग सचेत छ। त्यसका लागि यहाँहरूलाई जानकारी छ, हामीले निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र सञ्चालनमा ल्याएका छौँ। त्योभित्र तीनटा युनिट छ। त्यो तीनटा युनिटमध्ये एउटा इन्फर्मेसन इन्टिग्रिटी प्रमोसन युनिट हो अथवा सूचना सदाचार प्रवर्धन केन्द्र, अर्को मिडिया सेन्टर हो र अर्को चाहिँ डिजिटल भोटर एजुकेसन युनिट हो। मैले यहाँ अरूभन्दा पनि यो सूचना सदाचार प्रवर्धन केन्द्रको बारेमा यहाँहरूलाई थोरै बताउन गइराखेको छु। त्यो सूचना सदाचार प्रवर्धन केन्द्रले गएको हप्तादेखि एक्टिभली काम गर्न सुरु गरेको छ। यहाँहरूलाई जानकारी भएकै विषय हो। त्यसमा निर्वाचन आयोगका कर्मचारीदेखि लिएर विभिन्न त्योसँग विज्ञता भएका निकायका विज्ञ कर्मचारीहरू हामी ल्याएर त्यो युनिटमा परिचालन गरेका छौँ। उहाँहरूले अहोरात्र काम गर्नुभएको छ र यसै हप्ता उहाँहरूलाई क्षमता विकासको लागि 3 दिने तालिम पनि आजै सम्पन्न भएको छ र उहाँहरूको कार्यदक्षता बढाउनलाई संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको सहयोगमा एउटा ई-मोनिटर प्लस सफ्टवेयर युज गरिएको छ। त्यो सफ्टवेयरले मूलत 3 थरी काम गर्छ। एउटा निर्वाचनसँग सम्बन्धित सूचनाहरूलाई एउटै डालोमा ल्याएर एकै ठाउँमा हेर्न सकिने गरी उपलब्ध गराउँछ। निर्वाचनसँग सम्बन्धित विषयहरूलाई एकै ठाउँमा अध्ययन गर्न सकिने भयो। त्यसपछि त्यो एकै डालोमा आएका सूचनामध्ये कुनै सूचनाको फ्याक्ट चेक गर्नुपर्ने भयो भने उसले त्यो फ्याक्ट चेक पनि त्यसैमा गर्छ र फ्याक्ट चेक गरिसकेपछि अब कसरी अगाडि बढ्ने भन्ने विषयमा हाम्रो त्यहाँ विज्ञ कानुनसँग सम्बन्धित कानुनविदहरू समेतको टिमले त्यहाँ छलफल गर्छ र त्यो सूचना सोसल मिडिया प्लेटफर्म सञ्चालकहरूलाई ब्लक गर्नलाई अथवा त्यसलाई कारवाही गर्नलाई त्यता पठाउनु पर्ने हो अथवा नेपाल प्रहरीको साइबर ब्युरोमा पठाउनु पर्ने हो अथवा आचार संहिताको विषय हो र यहाँ चाहिँ केन्द्रीय आचार संहिता अनुगमन समितिमा पठाउनु पर्ने हो अथवा चाहिँ प्रेस काउन्सिलमा पठाउनु पर्ने हो अथवा चाहिँ विज्ञापन बोर्डमा पठाउनु पर्ने हो, कता पठाउनु पर्ने हो यकिन गरिसकेपछि त्यसको कारवाहीका लागि सम्बन्धित ठाउँमा पठाउने काम गरिन्छ। अहिलेसम्म यो 2-3 दिन यता मात्रै यसलाई हामी थप एक्टिभ बनाएका हौँ। अहिलेसम्म 6वटा पत्र मार्फत जम्मा 98वटा कन्टेन्ट चाहिँ कारवाहीका लागि हामीले लेखेर पठाएका छौँ। तत्तत निकायबाट यसमा हामी गर्छौँ भन्ने प्रतिबद्धता पनि प्राप्त भएको छ र यस्तो गलत गर्ने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याइयो भने यसले पाठकहरू पनि गलत सूचनाबाट प्रभावित हुन नपर्ने र निर्वाचनको स्वच्छता निष्पक्षतामाथि पनि नकारात्मक असर पर्न नदिने हिसाबले निर्वाचन आयोगले काम गरिराखेको छ। र यो विषयमा निजी क्षेत्रको एउटा फ्याक्ट चेक गर्ने निकाय टेकपानासँग पनि यसै हप्ता हामीले समझदारी पत्रमा हस्ताक्षर गऱ्यौँ। त्यसरी हस्ताक्षर गर्दाखेरि उहाँहरूले फ्री अफ कस्ट, यो नेसनल इभेन्ट भएको हुनाले फ्री अफ कस्टमा हामीले यो निर्वाचनको अभियानमा फ्याक्ट चेक गरेर हामीले सघाउँछौँ भन्नुभएको छ। म यसै कार्यक्रम मार्फत उहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु। यो धन्यवाद दिँदै गर्दा यहाँहरू सबै पनि धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरूले पनि आफ्नो ठाउँबाट आफ्नो सञ्चार माध्यमबाट गलत सूचनाहरूलाई डिस्करेज गर्ने र राम्रो सूचनालाई प्रवर्धन गर्ने गरी एक्टिभली काम गरेको हामीले पाएका छौँ निर्वाचन आयोगले। त्यसका लागि म सबै साथीहरूलाई धन्यवाद दिन पनि चाहन्छु। यो गलत सूचना कम गर्नलाई अथवा त्यसको गलत प्रभाव कम गर्नलाई राम्रो सूचना धेरै दिइयो भने पनि गलत सूचना ओझेलमा पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि राम्रो सूचना धेरै दिँदाखेरि त्यसको गलत प्रभाव रोक्नको लागि यहाँहरूले गरेको सहयोग चाहिँ अमूल्य छ। त्यसका लागि निर्वाचन आयोग यहाँहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छ। मैले मोटामोटी यति कुराहरू राखेँ। यो सँगसँगै यो आचार संहिता अनुगमनको लागि निर्वाचन आयोगमा केन्द्रीय अनुगमन समिति छ माननीय निर्वाचन आयुक्तज्यूको संयोजकत्वमा, र त्यसले एउटा कार्यदल बनाएर काम गरिराखेको छ। हाम्रो सीता म्याडम सहायक प्रवक्ता पनि हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ, उहाँ त्यसको कार्यदलको संयोजकका हिसाबले काम गरिरहनु भएको छ। आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा आयोग अत्यन्त क्रियाशील छ र आएका हरेक सूचनालाई यहाँहरूले दिने सूचना अथवा सामाजिक सञ्जालमा आफैले अब्जर्भेसन गरेर लिने सूचना र कतैबाट प्राप्त उजुरीहरू समेतलाई आधार मानेर निर्वाचन आयोगले एक्टिभली काम गरिराखेको छ। आचार संहिता उल्लङ्घन गर्नेहरूलाई पत्रचार गरेर के गरेको यो तपाईँले गरेको किन गरेको भनेर सोध्ने पनि गरेको छ र त्यसको जवाफ आएपछि फर्दर काम गर्ने कुरा त हामी भर्खर इनिसियल स्टेजमा छौँ, बाँकी कुराहरू पछि जाने नै छ। जे होस्, अहिले आचार संहिताका कार्यान्वयनको कुराहरू पनि एक्टिभली अगाडि बढेको कुराहरू मैले यहाँहरूलाई जानकारी गराउँछु। यसै सन्दर्भमा पत्रकारहरूले गर्ने आचार संहिता पालनामा यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। मैले यहाँहरूलाई धन्यवाद दिइसकेको छु र भोलिका दिनमा पनि यहाँहरूप्रति आयोगले कतै गुनासो गर्ने ठाउँ रहने छैन, उल्टै हामी धन्यवाद दिन पाउनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर कतिपय भर्खरै स्थापित टाइपका यो सोसल मिडियामा बढी सम्प्रेषित हुने अनलाइन सञ्चार माध्यमहरूमा यो मत सर्वेक्षण गर्ने, यो यसले यति सिट जित्छ भन्ने खालका कुराहरू आउने गरेका छन्। त्यो चाहिँ आचार संहिता विपरीत भएको हुनाले तिनीहरू पनि कारबाहीको दायरामा आउनेछन्। यहाँहरूले कम्तीमा त्यसो गर्नुभएको छैन, त्यसका लागि धन्यवाद दिन चाहन्छु म। लगायत अन्य कुराहरूमा पनि यहाँहरूले गर्नुभएको सहयोगका लागि धन्यवाद दिँदै मैले यहाँ राख्नुपर्ने कुराहरू संक्षेपमा यहीँ टुङ्ग्याउँछु। पछि यहाँहरूको कुनै जिज्ञासा रहेछ भने म त्यसमा थप स्पष्ट पार्नेछु। धादिङको उम्मेदवारी फिर्ताको विषयको कुरा गर्नुभएको छ। मैले यहाँ आउनुभन्दा एकछिन अगाडि हाम्रो अनलाइन सिस्टममा प्रविष्ट भएको सूचना अध्ययन गर्दाखेरि उहाँले फिर्ता लिएको त्यो रेकर्डमा देखिएन, तर यहाँले केही थाहा पाउनु भएको छ भने हामी पनि सम्बन्धित ठाउँमा भेरिफाई गर्नेछौँ र तपाईँहरूले पनि भेरिफाई गर्न सक्नुहुनेछ। आयोगले छिटो सूचना सम्प्रेषण गर्न ध्यान दिन्छ, तर सूचनाको क्वालिटी नबिग्रोस् भन्ने कुरामा पनि त्यत्तिकै ध्यान दिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सूचना सम्प्रेषण अलिकति ढिलो हुनसक्छ, तर सत्य तथ्य हुन्छ। त्यस कारणले गर्दाखेरि मैले अहिले ठ्याक्कै यही विषयमा यस नो भन्न सकिनँ, तर पनि यो विषय थप अध्ययन गरिनेछ। अब यसमा कानुनले परिकल्पना गरेको विषय चाहिँ कानुनले अयोग्य हुनुहुन्छ भने अरूले दाबी विरोध गरेर उहाँलाई चाहिँ यो कानुन अन्तर्गत उहाँ अयोग्य हुनुहुन्छ भनेर दाबी विरोधको समयमा दाबी गर्ने, त्यसलाई आयोगले छानबिन गरेर सूची त्यसलाई कारवाही गरेर यदि अयोग्य देखियो भने हटाउने, त्यसपछि सम्बन्धित उम्मेदवारले चाहेमा फिर्ता लिन दिने प्रक्रिया त्यो हो। त्यो प्रक्रियामा दाबी विरोधमा देखिएन। अहिले फिर्ता लिने कुरा के हो यकिन गर्न भइसकेका छैन। त्यसका बावजुद पनि पछि पनि कानुनले अयोग्य देखियो भने त कुनै पनि टाइममा गैर कानुनी मतलब कानुनले योग्यता नपुगेको मान्छे उम्मेदवार हुन मिल्दैन। त्यसो भएर त्यसको यो सकियो अब यसपछि केही हुँदैन भन्ने कुरा हुँदैन, तर पनि त्यसको सत्य तथ्य बुझेर मात्रै त्यसमा फ्याक्टमा बोल्नु नै सान्दर्भिक हुन्छ। निर्वाचन खर्चको कुरा गर्नुभएको छ साथीहरूले। निर्वाचन खर्चमा निर्वाचन आयोगले त्यो निर्वाचन क्षेत्रको भूगोल समेतलाई ध्यान दिएर, मैले यहाँनिर फोकस गर्न खोजेको विषय सानो भूगोल र बाक्लो बस्ती भएको छ भने एकै दिन उम्मेदवारले धेरै ठाउँमा पुगेर पनि मत माग्न सक्नुहुन्छ होला, तर पातलो बस्ती र छरिएको बस्ती र एकदम ठुलो भूगोल छ भने उहाँलाई चाहिँ घर दैलो कार्यक्रममा जान पनि धेरै दिन लाग्छ। ती सबैकै हिसाबले विचार गरेर भूगोल र जनसङ्ख्यालाई आधार मानेर निर्वाचन क्षेत्रगत रूपमा कुन निर्वाचन क्षेत्रको उम्मेदवारले कतिसम्म खर्च गर्न पाउँछ भन्ने कुरा खर्चको अप्पर लिमिट तोकेर सार्वजनिक सूचना प्रकाशन गरिसकेको छ। त्यो यहाँहरूले थाहा पाउनु भएको छ। त्यसो भएर प्रदेश सभाको लागि भूगोलै थोरै हुने भएको, उहाँहरूले चाहिँ मत माग्नुपर्ने जनसङ्ख्या नै थोरै भएको हिसाबले त्यही हिसाबले खर्च निर्धारण गरिएको हुन्थ्यो। यो चाहिँ प्रतिनिधि सभामा त्यो भूगोल जनसङ्ख्या पनि त्यही अनुसार फरक पर्ने भएको हुनाले प्रतिनिधि सभाको खर्च र प्रदेश सभाको खर्च फरक छ। त्यो पहिलाको निर्वाचनमा पनि फरक थियो, अहिले त अब प्रदेश सभाको कुरा गर्नु परेन र यो प्रतिनिधि सभाको मात्रै कुरा गर्दा निर्वाचन क्षेत्रगत रूपमा खर्चको सीमा निर्वाचन आयोगले निर्धारण गरिसकेको छ। त्यसमा अब अनुगमनको पाटो बाँकी छ र के के शीर्षकमा कति भन्ने विषय चाहिँ यो घर दैलो गर्न कति लाग्ने लगायतका विषयहरू समेटेर गरिएको छ। यसमा यहाँलाई विस्तृतमा जानकारी पाउन मन लाग्यो भने पछि थप कुरा गर्न सकिनेछ। रफली कुरा गर्दाखेरि 79मा 6.5 अरब खर्च भएको हो अन्दाजी कुरा गर्दाखेरि। अनि अहिले चाहिँ 6 अरब 73 करोड, त्यति बेला हामीले 7.5 अरब पैसा निकासा भएर करिब 7.5 भन्दा पनि 8 अरब जति निकासा भएर हामीले 2 अरबदेखि 2.5 अरब पैसा फिर्ता गरेका छौँ। त्यति बेला मागिएको पैसा चाहिँ 8 अरब चान्चुन थियो। अहिले हामीले मागेको पैसा 6 अरब 73 करोड छ। तपाईँले यसबाटै पहिलाभन्दा कम खर्च मागेकै कुराबाट खर्च कम लाग्छ भन्ने अनुमान गर्न सक्नुहुन्छ। हामीले निर्वाचन सम्पन्न नगरिसकेका हुनाले कति खर्च हुन्छ, कति फिर्ता गर्न सकिन्छ सकिँदैन त्यो विषय आज बताउन सकिँदैन। तर निर्वाचन आयोग मितव्ययी तरिकाले निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध छ। त्यस कारणले गर्दाखेरि कति खर्च भयो भन्ने कुरा पछि यहाँले थाहा नै पाउनुहुनेछ। खास गरी यहाँ यो प्रदेशसभा र प्रतिनिधि सभाको संयुक्त निर्वाचन हुँदा र प्रतिनिधि सभाको मात्रै निर्वाचन हुँदा फरक पर्ने क्षेत्र भनेको एउटा मतपत्र छपाईमा हो। त्यति बेला प्रदेशसभा र प्रतिनिधि सभाको लागि फरक फरक मतपत्र अलग अलग सङ्ख्यामा छाप्नु पर्थ्यो। अर्को मतदान केन्द्रमा खटिने कर्मचारीहरू पनि यो प्रदेश सभाको लागि मतपत्र दिनलाई प्रत्यक्षको तर्फ एउटा, समानुपातिक तर्फको एउटा मतपत्र दिनुपर्ने भएको हुनाले प्रत्येक मतदान केन्द्रमा 2 जना कर्मचारी बढी खटाउनु पर्थ्यो। निर्वाचन आयोगको कार्यालयमा त मोटामोटी उति हो कर्मचारी। त्यसो भएको भएर यसमा थोरै खर्च फरक पर्छ। त्यो फरक परेपछि कति खर्च फरक पर्छ त्यो चाहिँ पछि यहाँले जानकारी पाउनुहुनेछ। अनि निर्वाचन चिन्ह वितरणको कुरा गर्दाखेरि स्वतन्त्रलाई निर्वाचन चिन्ह रोज्न दिने कुरा गर्नुभएको छ। आयोगसँग निर्वाचनमा भाग लिने दलहरूका लागि तोकिएका निर्वाचन चिन्ह त हामीले पहिले सार्वजनिक गरिसकेका छौँ, त्यो यहाँहरूलाई पनि जानकारी छ। स्वतन्त्र उम्मेदवारका लागि उपलब्ध गराउन सकिने निर्वाचन चिन्हको सूची छ, त्यसमध्येबाट उहाँहरूलाई रोज्ने अवसर दिइनेछ र उहाँहरूले चाहिँ त्यहाँ उपलब्ध सूचीमध्ये रोज्न पाउनुहुनेछ। रोज्ने भनेर कतिपय कुराहरू कुनै कुनै चिन्ह प्रयोग गर्न नहुने हिसाबले निर्वाचन आयोगले त्यो प्रयोग गर्न नहुने चिन्हकै रूपमा पनि सूचीबद्ध गरेको छ। त्यसो भएर ती चिन्ह हुँदैनन्। निर्वाचन आयोगले प्रयोग गर्न मिल्ने भनेर उपलब्ध गराएको सूचीमध्ये उहाँहरूले रोज्न पाउनुहुन्छ। त्यसरी निर्वाचन चिन्ह वितरण गरिन्छ। राष्ट्रिय झन्डाको दुरुपयोगको विषयको कुरा गर्नुभएको छ। यहाँहरूले गृह मन्त्रालयको वेबसाइटमा गएर हेर्नुभयो भने राष्ट्रिय चिन्ह के अरे राष्ट्रिय झन्डाको प्रयोग सम्बन्धी मापदण्ड छ, त्यसलाई अध्ययन गर्न सक्नुहुन्छ। र त्यो मापदण्ड र यता निर्वाचन आयोगले जारी गरेको आचार संहितामा पनि राष्ट्रिय झन्डाको प्रयोग सम्बन्धी व्यवस्थाहरू छ। त्यसलाई आधार मानेर नै राष्ट्रिय झन्डाको प्रयोग गर्नुपर्छ। राष्ट्रिय झन्डा हामी सबैको गौरवको विषय हो, यो राष्ट्रिय चिन्ह पनि हो। त्यो हिसाबले यसको मर्यादामा आँच नआउने गरी सबैले राष्ट्रिय झन्डा प्रयोग गर्नु हाम्रो कर्तव्य पनि हो। र त्यो कर्तव्य बमोजिम काम भएन भने यस्ता सम्बन्धित कानुनहरू राष्ट्रिय झन्डाको प्रयोग सम्बन्धी मापदण्ड जो गृह मन्त्रालयले आफ्नो वेबसाइटमा राखेको छ र यता निर्वाचन आचार संहिताका कुराहरू पनि आकर्षित हुनेछन्। र कतिपय ठाउँमा राष्ट्रिय झन्डाको दुरुपयोग भएको भन्ने सूचना पनि आयोगलाई प्राप्त भएको छ। त्यो आयोगले कानुन बमोजिम गर्ने नै छ। त्यसको कार्यदल छुट्टै भएको हुनाले उजुरी यहाँ दर्ता भइसकेको छैन, मैले अहिलेकै मिटिङमा तपाईँलाई भन्न सकेको छैन। झन्डाको औपचारिक उजुरी आएको छैन भन्नुभयो, म्याडम नै हुनुहुन्छ। त्यो विषय चाहिँ उजुरी आएर पनि हुनसक्छ अथवा आयोग आफैले नोटिसमा लिएको आधारमा पनि हुनसक्छ, त्यसलाई आयोगले हेर्छ। अर्को व्हिलचेयरको कुरा गर्नुभएको छ साथीहरूले। अब भूगोलको बनोटका हिसाबले कतिपय ठाउँमा व्हिलचेयर प्रयोग गर्न गाह्रो हुने कुरा त भूगोलको विषय पनि हो। तर पनि मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाउने र शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई मतदान केन्द्रसम्म सहज रूपमा पुर्याउने विषयमा विगतमा पनि निर्वाचन आयोगले आवश्यक अग्रसरता लिएको हो र यसमा पनि अब सम्बन्धित जिल्लाको जिल्ला निर्वाचन कार्यालयहरूले यो विषयमा सहजीकरण गर्ने हुँदा कतिपय ठाउँमा समस्या पर्यो भने त्यहाँ सम्पर्क गर्न पनि म साथीहरूलाई अनुरोध गर्छु। उहाँहरूको आवश्यकता हेरेर आवश्यक सहजीकरण गरिनेछ। नै खरो रूपमा उत्रिँदै आएको छ। पहिला कुनै बेलामा मतदान अधिकृत अथवा त्यहाँ खटिएको कर्मचारीले सहयोग गर्ने दृष्टिविहीन लगायतका साथीहरू जसले आफै त्यहाँ चिन्ह सङ्केत थाहा पाउन सक्नुहुन्न उहाँहरूलाई चाहिँ सहयोग गर्ने गरी प्रबन्ध मिलाइएको हो। त्यसमा कतिपय ठाउँमा विवाद आएपछि उहाँहरूले विश्वास गर्ने एका घरको व्यक्तिलाई त सजिलो होला, ताकि त्यहाँ उहाँहरूलाई जिम्मेवारी दियो भने साथीहरूले चाहिँ मतलब त्यस्तो अपाङ्गता भएका व्यक्तिहरूले जसलाई छान्न चाहनु भएको छ त्यही ठाउँमा मतदान होला भन्ने अपेक्षा अन्तर्गत ती कानुनी व्यवस्था गरिएका हुन्। र त्यसमा यहाँले भन्नुभएको विषयलाई मध्यनजर गरेर के गर्ने भन्ने विषयमा आवश्यक आयोगले पछि केही गर्नु पर्यो भने पनि गर्नेछ। अहिलेलाई यति मात्रै बुझिराखौँ, हरेक व्यक्तिको मताधिकार छ र त्यो मताधिकार प्रयोग गर्ने बेलामा त्यो व्यक्तिले स्वतन्त्र रहेर कसैको दबाब प्रभाव अथवा कुनै अप्ठ्यारोमा नपरिकन कसैले झुक्याएर अर्कैले मतदान गर्ने अवस्था सिर्जना नगरिकन उहाँले जसलाई चाहनु भएको हो त्यसैलाई मतदान गर्ने वातावरण निर्माणको लागि यो भएका कानुनी व्यवस्थामा आवश्यक परिमार्जन गर्नुपर्छ भन्ने पनि आयोग त्यसका लागि सदैव तयार छ।
उहाँहरूको मताधिकार संरक्षण होस् भन्ने आयोगको पनि चाहना हो। यो विषयमा थप पछि पनि छलफल गर्न सकिन्छ। अनि यो भोज भतेरका कार्यक्रमहरू रोक्न के गर्ने भन्नुभएको छ साथीहरूले। यसमा आचार संहितामा स्पष्ट रूपमा उल्लेख छ, मतदानमा घर दैलोमा जाने मान्छेहरू सँगै हिँडिरहेका मान्छेले सँगै खाना खायो भने त्यसलाई भोज भतेर मानिएन, तर घर दैलोमा पनि कतिजना जान मिल्ने भन्ने कुरा आचार संहितामै स्पष्ट रूपमा उल्लेख छ। मतदानलाई प्रभावित गर्ने गरी कसैले भोज भतेर गरेको छ भने त्यो आचार संहिताको ठाडो उल्लङ्घन हो। त्यो उल्लङ्घनका घटनाको विषयमा यहाँहरू पनि चनाखो भइदिनु होला। निर्वाचन आयोग आफैमा चनाखो छ र त्यस्तो गलत काम गर्नेहरूलाई आचार संहिता र यो निर्वाचन कसुर तथा सजाय ऐन बमोजिम कारवाही हुन्छ। अहिलेलाई त्यति मात्रै भनौँ। घटना घटिसकेपछि यहाँहरूले पनि चनाखो हुने नै छ, आम मतदाताहरू पनि चनाखो हुनुहुन्छ र निर्वाचन आयोग त आफैमा चनाखो छँदैछ। सबै मिलेर गलत काम रोक्ने हो र राम्रो तरिकाको मतलब निर्वाचन स्वच्छ निष्पक्ष बनाउनलाई गर्नुपर्ने कामलाई तपाईँ हामीले सबैले प्रवर्धन गर्ने हो। मैले यति मात्रै भने। कसैलाई प्रलोभन अथवा दबाब अथवा प्रभाव पार्ने खालका गतिविधिहरू कुन कुन हुन् भन्ने विषय यहाँहरूले पनि छुट्याउन सक्नुहुन्छ। कतिपय कुरा कानुनमै पनि उल्लेख छन्। ती विषय चाहिँ कसैले दबाब प्रभाव अथवा चाहिँ कुनै खालको त्यो मलाइजामा परेर मतदान प्रभावित नहोस् भन्ने कुरा चाहिँ ध्यान दिनुपर्ने विषय हो। यो पटक पनि सूक्ष्म अनुगमनकर्ता खटाइन्छ, तर सूक्ष्म अनुगमन आफैमा गोप्य खालको हुने भएको हुनाले अहिले सार्वजनिक नगरेको हो। जिल्लामा अनुगमनकर्ता हुने, जिल्ला अनुगमन समिति पनि क्रियाशील हुने, केन्द्रमा आचार संहिता अनुगमन केन्द्रीय समिति पनि क्रियाशील हुने र सबैलाई फिल्ड लेभलको अनुगमनकर्ताको पनि अनुगमन गर्ने गरी सूक्ष्म अनुगमनकर्ता खटाइने व्यवस्था अहिले पनि छ। तर हामी सूक्ष्म अनुगमनकर्तालाई अहिले धेरै फोकस गरेर फलानु नै सूक्ष्म अनुगमनमा आउँदै हुनुहुन्छ भन्यो भने त्यसको प्रभावकारितामा असर पर्ने भएको हुनाले हामी त्यो फलानु हो, फलानु जिल्लाको लागि सूक्ष्म अनुगमनकर्ता फलानु व्यक्ति हो भनेर चाहिँ भन्दैनौँ। तर पनि सूक्ष्म अनुगमनको व्यवस्था यो पटक पनि छ।